मधेस प्रदेशको गुनासोको लागि अङ्क 2 थिच्नुहोस्। काठमाडौँ उपत्यकाको गुनासोको लागि अङ्क 3 थिच्नुहोस्। गण्डकी प्रदेशको गुनासो। यो कल आन्तरिक प्रयोजनको लागि रेकर्ड हुँदैछ। यो कल आन्तरिक प्रयोजनको लागि रेकर्ड हुँदैछ।
हेलो हजुर नमस्कार।
हजुर नमस्कार, हजुर नमस्कार। यहाँ काठमाडौँमा के विधि बत्ती गएको हजुर, के विधि बत्ती गएको हौ?
कुन ठाउँमा सर? सिस्टम आउँछ सर अहिले?
यो बालाजु भन्ने ठाउँमा एकदम झ्याप्प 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 कति बत्ती गएको, कति बत्ती गएको। यहाँ एकछिन काम गर्न लाग्यो झ्याप्पै, एकछिन काम गर्न लाग्यो झ्याप्पै, यस्तो नि हुन्छ त गाँठे।
हजुर
ओहो, पहिला त त्यस्तो थिएन त।
साह्रै नयन सर र बालाजु सर सिस्टम आउट भएको छ भन्ने जानकारी छ सर। सिस्टम आउट भएको छ, आधी घन्टाभित्रमा आउँछ।
ए सधैँ सिस्टम आउट हुने हो? हिजो पनि रातभरि गयो, अस्ति पनि।
त्यही त सिस्टम आउट धेरै हुन लाग्छ त नि सर, अब के भन्नु, लोडको कारणले गर्दा हो सर। आधी घन्टाभित्रमा आइसक्छ।
पहिला त जाँदैन थियो त यस्तो विधि, अहिले आएपछि के विधि जात्रा भएको?
होइन सर, पहिला पनि जान्थ्यो जान त।
यस्तो त भएन हजुर, यस्तो भएन। जनताको आवाज हो, एकदम बुलन्द रूपमा अगाडि बढाउनु पर्यो, यो हुँदै भएन।
हजुरले 1150मा गुनासो राख्नु त सर, 1150मा
1150 हानिरहेको छु मैले त।
0 डायल गरेर।
ओहो, यस्तो विधि जात्रा गरेर त के हुन्छ?
यो अफिस टाइममा 10 देखि 5 बजीसम्म सार्वजनिक बिदा बाहेकको अवधिमा चाहिँ त्यहाँ गुनासो सुनवाई हुन्छ सर हजुरको।
पाँच त बजिसक्यो अघि नै।
अहिले चाहिँ मिलेन, अब भोलि 10 बजी पछाडि।
के भएको त्यस्तो विधि?
अहिले धेरै बत्ती गइरहेको छ, झ्याप्प झ्याप्प बत्ती काटिरहेको छ। त्यसैले तपाईँहरू जनताहरू जाग्नुहोस्। 1151 1150मा फोन गर्न सक्नुहुन्छ र तपाईँले फोन गरेर दबाब दिन सक्नुहुन्छ, उहाँहरूलाई खबरदारी गर्न सक्नुहुन्छ। हामी सबैले खबरदारी गऱ्यौँ भने हामी सबै नेपालीहरू हाम्रो देश अन्धकारबाट बचाउन सकिन्छ, अन्धकारबाट छुटकारा पाउन सकिन्छ। फेरि हाम्रो देश अन्धकारमा जाँदैछ,